सम्पूर्ण साथीहरूमा नमस्कार, स्वागत छ। लोकसेवा आयोग खरिदार नायब सुब्बा र शाखा अधिकृत विशेष विश्वको भूगोलबाट महत्त्वपूर्ण 30वटा एमसिक्यू क्वेसन अभ्यास सेट 2 लिएर आजको भिडियोमा पनि उपस्थित भइसकेका छौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। र आजको भिडियोका 30वटा प्रश्नमध्ये तपाईँले कतिवटा प्रश्नको सही जवाब दिन सक्नुहुन्छ, कृपया कमेन्ट बक्समा आफ्नो स्कोर लेखिदिनुहोला। ढिला नगरी लागौँ आजको प्रश्न उत्तरतर्फ। सर्वप्रथम क्वेसन नम्बर 31, सबै युगका प्राचीन एवं नवीनतम संस्कृति पाइने एकमात्र महादेश कुन हो? सबै युगका प्राचीन र नवीनतम संस्कृति पाइने एकमात्र महादेश कुन हो? Option A Australia, option B Africa, option C Antarctica, option D Asia. र सबै युगका प्राचीन र नवीनतम संस्कृति पाइने एकमात्र महादेश भनेको अफ्रिका महादेश हो। त्यसैले अफ्रिका महादेश option B right answer. Question number 32, buffer zone of Europe भनेर चिनिने राष्ट्र कुन हो? बफर जोन अफ युरोप भनेर चिनिने राष्ट्र कुन हो? यसको option A Morocco, option B Tanzania, option C Japan, option D Belgium. र बफर जोन अफ युरोप भनेर चिनिने राष्ट्र भनेको बेल्जियम हो। त्यसैले option D is right answer. Question number 33, भूमध्य रेखाले बीचबाट काटेको एकमात्र महादेश कुन हो? भूमध्य रेखाले बीचबाट काटेको एकमात्र महादेश कुन हो? Option A Australia, option B Africa, option C Antarctica, option D Asia. भूमध्य रेखाले बीचबाट काटेको एकमात्र महादेश भन्नाले अफ्रिका महादेश हो। त्यसैले option B is right answer. Question number 34, question number 34 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। अफ्रिका महादेशको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? अफ्रिका महादेशको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? Option A Sagarmatha, option B Algeria, option C Morocco, option D मृत सागर। र अफ्रिका महादेशको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो भन्दा अफ्रिका महादेशको सबैभन्दा बढी जाडो हुने ठाउँ भनेको मोरक्को हो। त्यसैले option C is right answer. Question number 35, विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? Option A Sagarmatha, option B Algeria, option C Morocco, option D मृत सागर। र विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ भनेको अल्जेरिया हो। त्यसैले option B is right answer. Question number 36, भूमध्य सागरलाई काट्ने एकमात्र महादेश कुन हो? भूमध्य सागरलाई काट्ने एकमात्र नदी कुन हो भनेको छ। नदी भन्न बित्तिकै option A Koshi, option B Nile, option C Hwangho, option D Congo. र भूमध्य सागरलाई काट्ने एकमात्र नदी भनेको यो कङ्गो नदी हो। त्यसैले option D is right answer. लागौँ क्वेसन नम्बर 37। क्वेसन नम्बर 37 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? अप्सन ए गोबी मरुभूमि, अप्सन बी थार मरुभूमि, अप्सन सी सहारा मरुभूमि, अप्सन डी अरेबियन मरुभूमि। र विश्वको सबैभन्दा ठुलो मरुभूमि भनेको यो सहारा मरुभूमि हो। त्यसैले option C is right answer रहेको छ। क्वेसन नम्बर 38, कफीको घर भनेर चिनिने राष्ट्र कुन हो? कफीको घर भनेर चिनिने राष्ट्र कुन हो? Option A Brazil, option B Ethiopia, option C Japan, option D Kazakhstan. र कफीको घर भनेर चिनिने राष्ट्र भनेको इथियोपिया हो। त्यसैले option B is right answer. र क्वेसन नम्बर 39, धेरै कफी उत्पादन हुने देश कुन हो?
धेरै कफी उत्पादन हुने देश कुन हो? Option A Brazil, option B Ethiopia, option C Japan, option D Kazakhstan. र कजाकिस्तान भनेको छ। त्यसै गरी धेरै कफी उत्पादन हुने देश भनेको कुन हो त भन्दा धेरै कफी उत्पादन हुने देश भनेको ब्राजिल हो। ब्राजिल यहाँ झुक्क्याउने कुरा छ, त्यसैले सँगै क्वेसन राखिएको हो। कफीको घर भनेको इथियोपिया र धेरै कफी उत्पादन हुने देश भनेको ब्राजिल। लागौँ क्वेसन नम्बर 40। क्वेसन नम्बर 40 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला र महत्त्वपूर्ण छ, नोट गर्नुहोला है त। ल, अफ्रिका महादेशको सबभन्दा ठुलो राष्ट्र कुन हो? अफ्रिका महादेशको सबभन्दा ठुलो राष्ट्र कुन हो? Option A Algeria, option B Seychelles, option C दक्षिणी सुडान, अप्सन डी कजाकिस्तान। र अफ्रिका महादेशको सबभन्दा ठुलो राष्ट्र भनेको अल्जेरिया हो। त्यसैले option A is right answer. Question number 41, Africa महादेशको सबैभन्दा कान्छो देश कुन हो? अफ्रिका महादेशको सबैभन्दा कान्छो देश कुन हो? Option A Algeria, option B Seychelles, option C दक्षिणी सुडान, अप्सन डी कजाकिस्तान। र अफ्रिका महादेशको सबैभन्दा कान्छो देश भनेको दक्षिणी सुडान हो। त्यसैले option C is right answer रहेको छ। क्वेसन नम्बर 42मा लागौँ। क्वेसन नम्बर 42 यस प्रकार रहेको छ, उत्तर अमेरिका महादेश पत्ता लगाउने व्यक्ति को हुन्? उत्तर अमेरिका महादेश पत्ता लगाउने वैज्ञानिक को हुन् अथवा व्यक्ति को हुन्? Option A Christopher Columbus, option B Vasco da Gama, option C Johannes Kepler, option D Nicolaus Copernicus. र उत्तर अमेरिका महादेश पत्ता लगाउने व्यक्ति भनेको क्रिस्टोफर कोलम्बस हुन्। त्यसैले option A is right answer. Question number 43, नयाँ संसारको उपनामले चिनिने महादेश कुन हो? नयाँ संसारको उपनामले चिनिने महादेश कुन हो? Option A Asia, option B Africa, option C Uttar America, option D Australia. र नयाँ संसारको उपनामले चिनिने महादेश भनेको उत्तर अमेरिका हो। त्यसैले option C is right answer. Question number 44। Question number 44 यस प्रकार रहेको छ, यो चाहिँ महत्त्वपूर्ण छ, नोट गर्नुहोला। उत्तर अमेरिका महादेशको अग्लो भाग कुन हो? उत्तर अमेरिका महादेशको अग्लो भाग कुन हो? Option A McKinley Alaska, option B Death Valley, option C Ottawa, option D Finland. र उत्तर अमेरिका महादेशको सबैभन्दा अग्लो भाग कुन हो भनेको छ। र अग्लो भाग भनेको चाहिँ मेकिन्ली अलास्का हो। त्यसैले option A is right answer. Question number 45, Uttar America महादेशको होचो भाग कुन हो? उत्तर अमेरिका महादेशको होचो भाग कुन हो? Option A McKinley Alaska, option B Death Valley, option C Ottawa, option D Finland. र उत्तर अमेरिका महादेशको सबैभन्दा होचो भाग भनेको डेथ भ्याली हो। त्यसैले option B is right answer. Question number 46। Question number 46 यस प्रकार रहेको छ, नोट गर्नुहोला। भूपरिवेष्टित राष्ट्र नभएको महादेश अर्थात् पश्चिमी गोलार्धको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? भूपरिवेष्टित राष्ट्र नभएको महादेश अर्थात् पश्चिमी गोलार्धको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन ए एसिया महादेश, अप्सन बी अफ्रिका महादेश, अप्सन सी उत्तर अमेरिका महादेश र अप्सन डी अस्ट्रेलिया महादेश। भूपरिवेष्टित राष्ट्र नभएको अर्थात् पश्चिमी गोलार्धको महादेश भन्नाले उत्तर अमेरिका महादेशलाई चिनिन्छ। त्यसैले option C is right answer. महत्त्वपूर्ण क्वेसन छ है, यसलाई चाहिँ नोट गर्नुहोला र परीक्षाका लागि सम्भावित प्रश्न पनि हो। क्वेसन नम्बर 47, उत्तर अमेरिका महादेशको सबभन्दा ठुलो देश कुन हो? उत्तर अमेरिका महादेशको सबभन्दा ठुलो देश कुन हो? Option A Algeria, option B Canada, option C दक्षिणी सुडान, अप्सन डी कजाकिस्तान। र उत्तर अमेरिका महादेशको सबभन्दा ठुलो देश भनेको क्यानाडा हो। त्यसैले option B is right answer. Question number 48। Question number 48 यस प्रकार रहेको छ।
उत्तर अमेरिका महादेशको सबभन्दा सानो देश कुन हो? उत्तर अमेरिका महादेशको सबभन्दा सानो देश कुन हो? Option A Algeria, option B Canada, option C दक्षिणी Sudan, option D Saint Vincent and Nevis. र उत्तर अमेरिका महादेशको सबभन्दा सानो देश भनेको सेन्ट भिसेन्ट एन्ड नेभिस भन्ने देश हो। त्यसैले option D is right answer. ल, क्वेसन नम्बर 49। क्वेसन नम्बर 49 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। लिलीहरूको भूमि भनेर कुन देशलाई चिनिन्छ? लिलीहरूको भूमि भनेर कुन देशलाई चिनिन्छ? Option A Algeria, option B Canada, option C दक्षिणी Sudan, option D Saint Vincent and Nevis. र लिलीहरूको भूमि भन्नाले कुन देशलाई चिनिन्छ भन्दा क्यानाडालाई चिनिन्छ। त्यसैले option B is right answer. Question number 50। उत्तर अमेरिका महादेशको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? उत्तर अमेरिका महादेशको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? Option A McKinley Alaska, option B Death Valley, option C Ottawa, option D Finland. र यो उत्तर अमेरिका महादेशको सबैभन्दा बढी गर्मी हुने ठाउँ भनेको डेथ भ्याली हो, डेथ भ्याली। त्यसैले option B is right answer. Question number 51 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। उत्तर अमेरिका महादेशको सबैभन्दा चिसो हुने ठाउँ कुन हो? उत्तर अमेरिका महादेशको सबैभन्दा चिसो हुने ठाउँ कुन हो? Option A Greenland, option B Death Valley, option C Ottawa, option D Finland. र उत्तर अमेरिका महादेशको सबभन्दा चिसो हुने ठाउँ कुन हो भन्दा चिसो हुने ठाउँ भन्ने बित्तिकै ग्रिनल्यान्ड हो। त्यसैले option A is right answer. Question number 52। विश्वको सबभन्दा धेरै ताल भएको देश कुन हो? विश्वको सबैभन्दा धेरै ताल भएको देश कुन हो? Option A Greenland, option B Canada, option C Ottawa, option D Finland. र विश्वको सबभन्दा धेरै ताल भएको देश कुन हो भन्दा क्यानाडा हो। त्यसैले option B is right answer. Question number 53। तालै तालको देश अर्थात् तालको देश भनेर कुन देशलाई चिनिन्छ? तालै तालको देश अर्थात् तालको देश भनेर कुन देशलाई चिनिन्छ? Option A Greenland, option B Canada, option C Ottawa, option D Finland. र तालै तालको देश अर्थात् तालको देश भनेर कुन देशलाई चिनिन्छ भन्दा फिनल्यान्डलाई चिनिन्छ। Option D is right answer. हेर्नुहोस् है, विश्वको सबभन्दा धेरै ताल भएको देश भनेको क्यानाडा र तालै तालको देश अर्थात् तालको देश भनेर फेरि फिनल्यान्डलाई चिनिन्छ। क्वेसन नम्बर 54मा जाउँ। क्वेसन नम्बर 54 यस प्रकार रहेको छ है त। ल, विश्वको लामो सामुद्रिक किनारा भएको देश कुन हो? विश्वको लामो सामुद्रिक किनारा भएको देश कुन हो? Option A Greenland, option B Canada, option C Ottawa, option D Finland. र विश्वको लामो सामुद्रिक किनारा भएको देश भनेको फेरि चाहिँ कुन हो भन्दा क्यानाडा हो। त्यसैले option B is right answer. Question number 55। पन्छीहरूको महादेश अर्थात् जङ्गली गुलाबी डल्फिन भएको एकमात्र महादेश कुन हो? पन्छीहरूको महादेश अर्थात् जङ्गली गुलाबी डल्फिन भएको एकमात्र महादेश कुन हो? अप्सन ए अस्ट्रेलिया, बी दक्षिण अमेरिका, सी उत्तर अमेरिका, डी युरोप महादेश। र पन्छीहरूको महादेश अर्थात् जङ्गली गुलाबी डल्फिन भएको एकमात्र महादेश भन्नाले कुन हो भन्दा यो रहेको छ दक्षिण अमेरिका महादेश। त्यसैले option B is right answer. Question number 56। Question number 56 यस प्रकार रहेको छ, ध्यान दिनुहोला र नोट गर्नुहोला। दक्षिण अमेरिका महादेशको अग्लो भाग कुन हो? दक्षिण अमेरिका महादेशको अग्लो भाग कुन हो? Option A Peninsula Valdés, option B Death Valley, option C Mount Aconcagua, option D फिनल्यान्ड। र दक्षिण अमेरिका महादेशको अग्लो भाग कुन हो भन्दा अग्लो भाग भनेको चाहिँ यो माउन्ट एकाङ्कोगुवा हो। त्यसैले option C is right answer. Question number 57, दक्षिण अमेरिका महादेशको होचो भाग कुन हो? दक्षिण अमेरिका महादेशको होचो भाग कुन हो? Option A Peninsula Valdez, option B Death Valley, option C Mount Aconcagua र अप्सन डी फिनल्यान्ड। र दक्षिण अमेरिका महादेशको होचो भाग कुन हो भन्दा दक्षिण अमेरिका महादेशको सबैभन्दा होचो भाग भनेको कुन हो त भन्दा यो पेनिसुला भल्डेज भन्ने हो। त्यसैले option A right answer. Question number 58मा जाउँ है त। क्वेसन नम्बर 58 यस प्रकार रहेको छ, ध्यान दिएर हेर्नुहोला। विश्वको सबभन्दा अग्लो झरना कुन हो? विश्वको सबभन्दा अग्लो झरना कुन हो? अप्सन ए पचाल झरना, अप्सन बी एन्जेल झरना, अप्सन सी द्वारिका झरना, अप्सन डी तिनधारे झरना। र विश्वको सबभन्दा अग्लो झरना भनेको एन्जेल झरना हो। त्यसैले option B right answer. Question number 59। Question number 59 यस प्रकार रहेको छ, दक्षिण अमेरिकामा पर्ने भूपरिवेष्टित राष्ट्र कुन कुन हुन्? दक्षिण अमेरिका महादेशमा पर्ने भूपरिवेष्टित राष्ट्र कुन कुन हुन्? अप्सन ए बोलिभिया र लापाज, अप्सन बी कजाकिस्तान र लापाज, अप्सन सी बोलिभिया र पाराग्वे, अप्सन डी अर्जेन्टिना र बोलिभिया। र दक्षिण अमेरिका महादेशमा पर्ने भूपरिवेष्टित राष्ट्र भनेका दुईवटा छन्, बोलिभिया र पाराग्वे हुन्। त्यसैले option B is right answer, option C is right answer. Question number 60, विश्वको सबभन्दा उचाइमा रहेको राजधानी भएको देश कुन हो? विश्वको सबभन्दा उचाइमा राजधानी भएको देश कुन हो? Option A Bolivia, option B Kazakhstan, option C Paraguay, option D Argentina. र विश्वको सबभन्दा उचाइमा राजधानी भएको देश भनेको बोलिभिया हो, बोलिभियाको लापास। त्यसैले option A is right answer. साथीहरू, तपाईलाई मैले क्वेसन नम्बर 31 देखि 60सम्म क्वेसन 30वटा क्वेसन राखेँ र खास गरी अघिल्लो भिडियोहरूमा तपाईँले सेट 1 विश्वको भूगोलबाट 30वटा प्रश्नको सेट 1 हेरिसक्नु भएको छ र यो सेट 2 को भिडियो पनि तपाईँले हेर्नुभयो। कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। र यी 30वटा प्रश्नमध्ये तपाईँले कतिवटा प्रश्नको सही जवाब दिनुभयो, कृपया आफ्नो स्कोर कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ पनि लोकसेवा आयोग खरिदार, नायब सुब्बा र शाखा अधिकृत तयारी गर्नुहुन्छ र तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला र हाम्रो च्यानलका भिडियोहरूलाई नियमित रूपमा हेरिदिनुहोला। तपाईँहरूको तयारीमा मजबुत रूपमा सहयोग पुग्छ भन्ने लाग्छ। अब हामी विस्तृत रूपमा अझै जान्नका लागि तपाईँले कतिवटा प्रश्नको सही जवाब दिनुभयो भनेर चेक गर्न चाहनुहुन्छ भने तपाईँको लागि मैले यहाँ एन्सर की पनि दिएको छु, एन्सर की पनि हेर्नुहोला। र एन्सर कीमा तपाईँलाई चाहिँ यहाँ क्वेसनको एन्सरको की राखिदिएको छु, यो चाहिँ हेर्नुहोला। र यो विश्वको भूगोलबाट महत्त्वपूर्ण बाँकी प्रश्नहरू चाहिँ तपाईँले भाग 3 मा चाहिँ हेर्न नभुल्नुहोला। भाग 3 मा फेरि भेटौँला। आजको भिडियोबाट भने म केशर पुन मगर पनि बिदा हुन्छु। नमस्कार।